नमस्ते। केही बच्चाहरूलाई टोयलेटमा गएर टोयलेट गर्नलाई सिकाउन सजिलो हुन्छ, टोयलेट ट्रेनिङ पनि सजिलो हुन्छ। केही बच्चाहरू भने टोयलेटमा जानै खोज्दैनन्, डराउँछन्। अब यो एकदमै नर्मल कुरा हो। सबैभन्दा पहिलो कुरा भनेको त टोयलेटको त्यो सिटहरू, कमोडहरू हामीलाई हेर्दाखेरि साधारण जस्तो लागे पनि बच्चालाई त्यो ठुलो कुरा, त्यो टोयलेटको प्वाल पनि ठुलो लाग्न सक्छ। त्यसैले डरले, एन्जाइटीले गर्दाखेरि बच्चाहरू त्यो टोयलेटमा गयो भने कतै मै त्यसमा खस्ने हो कि, हातखुट्टाहरू त्यसमा खस्ने हो कि भनेर डराउने गर्छन्। अर्को कुरा, टोयलेटको फ्लसको आवाज पनि चर्को हुने, पानी एकैचोटि त्यहाँ चलेको देख्ने अथवा अचानक त्यो दिसा पिसाबहरू त्यो टोयलेटबाट हराएको देख्दाखेरि पनि बच्चालाई यो कसरी हरायो, म त्यहाँ बस्यो भने मलाई पनि त्यसरी तानिदिने हो कि भनेर पनि डराउने हुन्छन्। यो ठुलो मानिसले हामीले त्यसरी सोच्दैनौँ, तर बच्चाहरूको दिमागले त्यो सबै कुराहरू एनालाइज गर्न भ्याउने हुँदैन। त्यसैले यसलाई कम गर्नको लागि पनि तपाईँले सुरुमा बच्चाको साइजको टोयलेटहरू, सिटहरू राखिदिन सक्ने अथवा फ्लसहरू गर्दाखेरि पनि बच्चा टाढा गएपछि मात्रै फ्लस गर्ने गर्न सक्नुहुन्छ। अर्को कुरा, ठ्याक्कै यो 2-3 वर्षको उमेरको बच्चाहरू अभिभावकसँगको पावर स्ट्रगललाई एकदमै धेरै इन्जोय गर्छन्। उनीहरूले नो भनेर अभिभावकले एकदमै कडा रिस देखायो अथवा चाहिँ आत्तिएको जस्तो देखायो भने यहाँ मैले जे भने त्यही हुन्छ भन्ने बच्चाको दिमागमा पर्न जान्छ। त्यसैले यो पावर स्ट्रगल गराउनको लागि पनि टोयलेट ट्रेनिङ गर्ने फेज एकदमै धेरै ठुलो रोल खेलिरहेको हुन्छ। अर्को कुरा, बच्चालाई यदि कब्जियत छ भने टोयलेट गर्दाखेरि दुख्छ, तर त्यो दुख्ने अरू बेला खेल्दा सुत्दा दुख्दैन, टोयलेटमा गएर कमोडमा बसेपछि मात्रै दुख्ने हुँदाखेरि उसले यो मलाई दुखेको कन्स्टिपेसनले हो भन्ने त बुझ्दैन, बरु यहाँ टोयलेटमा बस्यो भने दुख्छ, बाहिर दुख्दैन भन्ने सोचेर पनि त्यो टोयलेटमा जान बस्न डराउने हुनसक्छ। धेरै बच्चाहरू डेभलपमेन्टली रेडी नहुँदै 1 वर्षको उमेरको हुँदाखेरि नै अथवा अझ सानो हुँदाखेरिबाटै टोयलेट ट्रेनिङ गराउन खोजियो भने पनि बच्चाहरू झन् टोयलेट ट्रेनिङ गर्न नमान्ने, झन् अप्ठ्यारो हुने खालको हुन्छ। त्यसैले हामीले सही उमेरमा सही तरिकाले बिस्तारै बच्चालाई धेरै फोर्स नगरिकन टोयलेट ट्रेनिङ गराउन प्रयास गर्नुपर्छ।